नमस्ते, पुष्पा टेस्टी किचनमा हजुरहरूलाई नयाँ रेसिपीको साथमा स्वागत छ। एकदमै अल्छी लागेको छ र के बनाऊँ भनेर सोच्दै हुनुहुन्छ भने छिटो मिठो तयार हुने यो स्यान्डविच रेसिपीलाई घरमा नै सजिलो तरिकाले बनाउनुहोस्। र अब लागौँ बनाउन। मैले यहाँ एउटा बाउलमा मसिनो गरी काटेको बन्दालाई राखेँ र मसिनो गरी काटेको गाजरलाई पनि राखेँ। मैले यहाँ भेज स्यान्डविच बनाएर देखाउँदैछु र मसिनो गरी काटेको काँक्रालाई पनि राखेँ र मसिनो गरी काटेको प्याजलाई पनि राखेँ र आधा चम्चा जति ब्ल्याक पेपर अर्थात् मरिचलाई पनि राखेँ र आधा चम्चा जति चाट मसलालाई पनि राखेँ र 2 चम्चा जति म्यायोनेजलाई राख्दैछु। यो म्यायोनेज हामीहरू किराना पसल, सेलवेज र भाटभटेनीहरूमा सजिलै तरिकाले पाउन सकिन्छ। र मैले थोरै नुनलाई पनि राखेँ। मैले यहाँ थोरै चिनीलाई पनि राखेको छु। चिनी चाहिँ अप्सनल हो, यदि हजुरहरूलाई चिनी खान मन पर्दैन भने चिनीलाई स्किप पनि गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ अब हाम्रो फिलिङ यत्तिको भएपछि तयार भइसकेको छ। अब लागौँ स्यान्डविच बनाउन। मैले यहाँ ब्रेडलाई साइडमा काटेर लिएको छु। हजुरहरूले यत्तिकै पनि लिन सक्नुहुन्छ। र अब यो ब्रेडमाथि म बटरलाई लगाउँदैछु। हजुरहरूसँग बटर छैन भने केचप पनि लगाउन सक्नुहुन्छ र यो कुनै नलगाई पनि बनाउन सक्नुहुन्छ। र अब म यो दुईवटा ब्रेडमा नै बटर लगाइसकेको छु। बटर लगाइसकेपछि अब म ब्रेडलाई फिलिङ गर्दैछु। देख्न सक्नुहुन्छ मैले यहाँ ब्रेडलाई फिलिङ गर्दैछु। हजुरहरूले यसरी यो स्यान्डविचलाई बनाउँदाखेरि आफूलाई मनपर्ने जुन जुन भेजहरू छ ती सबैलाई एड गर्न सक्नुहुन्छ। र अब यसरी स्यान्डविच बनाइसकेपछि माथिबाट हल्का प्रेस गरिदिनु होला ताकि ब्रेडहरू एक आपसमा चिप्कियोस् भनेर। बाँकी ब्रेडलाई पनि यसै गरी म फिलिङ गर्दैछु। यसरी यो फिलिङलाई हजुरहरूले फ्रिजमा राखेर 2-3 दिनसम्म पनि खान सक्नुहुन्छ। छिटो मिठो तयार हुने यो स्यान्डविच रेसिपी बच्चाहरूले पनि सजिलै घरमा बनाउन सक्नुहुन्छ। यो रेसिपीलाई हजुरहरूले लाइट डिनर, ब्रेकफास्ट र बच्चाको टिफिनमा पनि प्रयोग गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ हाम्रो स्यान्डविच अब तयार भइसकेको छ। यसरी बनाउँदा हाम्रो स्यान्डविच एकदमै मिठो बन्छ। हजुरहरू पनि अवश्य एकपटक यो रेसिपीलाई बनाएर हेर्नुहोला, एकदमै मिठो बन्नेछ। अब म यो स्यान्डविचलाई सर्भ पनि गरेर देखाउँदैछु। हाम्रो स्यान्डविच बनेर तयार भइसकेको छ। हजुरहरू पनि यसै गरी बनाएर इन्जोय गर्नुहोला। मेरो भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।